हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म। 71 सालदेखिको मेरो म्युजिक करियर सुरु हो। स्टार्टिङमै हो, म पनि सङ्घर्ष गर्नेमै छु। म हजारौँ चोटि मारिएँ। ले सङ्गीत गीत सङ्गीत खासै सपोर्ट गर्नुहुन्न, प्रायः धेरैको गर्नुहुन्न। मेरो दिनभरि पुस्तक पसलमा काम गर्थेँ। ल यानि कि 50-60 केजीको पुस्तकको भारीहरू हुन्थ्यो। भाइ त्यहाँ गाडीमा लगेर लोड गर भन्नु, मलाई भोइस अफ नेपालले डिजिटल राउन्ड पास हुनुभयो तपाईँ भनेर मलाई फोन गर्यो। यही अहिले गत खास।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, शब्द अनलाइन च्यानलमा स्वागत गर्न चाहन्छौँ। आज हामी अलिकति फरक विषयवस्तुको साथ उपस्थित भएका छौँ। आज हामीले एकजना अति नै मिठो स्वरका धनी, एकदम मेलोडियस स्वरका धनी गायक, एकजना गायकलाई हामीले यहाँ निम्त्याएका छौँ। उहाँसँग हामी केही रमाइलो कुराकानी गर्नेछौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ धिरज सर।
धन्यवाद।
के छ, कसरी बितिरहेको छ तपाईँका दिनहरू हिजो आज?
अहिले त अब लकडाउन छ है, यस्तै छ, घरमा बस्यो, रियाज गऱ्यो, अहिले यस्तै चलिरहेको छ।
रियाज चाहिँ गरि नै रहनुहुन्छ?
हजुर, कन्टिन्यू गर्दैछु।
कन्टिन्यू गर्दै हुनुहुन्छ। अनि के छ, अब अहिले त लकडाउनको पिरियडमा त केही पनि छैन, गीत सङ्गीत त पुरै ठप्प नै भएको छ, मतलब अब कन्सर्ट पनि छैन, अब स्टुडियोहरू पनि सबै बन्द नै छ होइन। रेकर्डिङको के छ, तयारी गर्दै हुनुहुन्छ कि त्यत्तिकै रियाजहरू गर्दै बस्नुहुन्छ, के कस्तो के छ?
योभन्दा अगाडि दुईवटा रेकर्डिङ गरेँ। अहिले अब यो लकडाउनको बिचमा चाहिँ गरिरहेको छैन, सङ्गीतहरू चाहिँ गरिरहेको छ, बिस्तारै गर्नुपर्छ।
राम्रो छ। तपाईँको स्वर एकदमै राम्रो छ। मैले पनि तपाईँका दुई तिनवटा गीतहरू सुनेको छु।
Thank you.
अब धेरै दर्शकले, धेरै श्रोताहरूले तपाईँको गीत चाहिँ एकदमै मन पराउनु भएको छ। तपाईँले थोरै गीत गाए पनि एकदमै राम्रो, एकदम बोल्ड खालको एकदमै राम्रो गीतहरू गाउनुभएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै अझै चाहिँ अग्रिम म शुभकामना दिन चाहन्छु र अझै राम्रो गर्दै जानुहोला होइन।
धन्यवाद है।
अब के छ हामीलाई अलिकति बताइदिनुहोस् न। अहिले त धेरै छन् गायक, धेरै छन् सङ्गीतकार, धेरै छन् लेखक, धेरै छन् होइन। कसैले देखेर आए, कसैले रहरले आए, कसैले के गरेर आए। तपाईँको चाहिँ के हो स्पेसल, के हो, तपाईँ कहाँबाट चाहिँ यो आउनुभयो कि यो क्षेत्रमा चाहिँ लाग्नुभयो, यो अलिकति भनिदिनुहोस् न हामीलाई।
म्युजिक मेरो सानैदेखिको सोख हो। म जस झापा मामालाई बसेर पढ्थेँ म, मेरो घर सङ्खुवासभा हो। 11-12 झापामा बसेर पढ्दाखेरि म्युजिक सानैदेखि मनपर्ने, अनि कन्काई आइडल, झापा आइडल भन्नेमा चाहिँ यसो भोइस टेस्ट गर्ने क्रममा भिडेँ। त्यस पछाडि राम्रो छ तपाईँको, सिक्न राम्रो, सिके राम्रो हुन्छ भन्नुभयो। अनि म्युजिक जोइन गरेर लगभग मैले अहिले 4-5 साल भयो म्युजिकमा लागेको, दुई चारवटा गीत रेकर्ड छु। मेरो स्पेसल्ली म्युजिकको थालनी भनेको घरैबाट हो।
ए, घरैबाट भन्नाले आफै नै एउटा चाहिँ रहरले तपाईँले सुरुवाती गर्नुभयो।
हजुर हजुर, सानैदेखि।
अब तपाईँले सङ्गीत सिकेर जानुभयो या चाहिँ आफैले गर्दा गर्दै यहाँ पुग्नुभयो कि कस्तो, कति वर्षको सङ्गीतको तपाईँको चाहिँ लगानी कस्तो के छ मलाई भनिदिनुहोस्।
71 सालदेखिको मेरो म्युजिक करियर सुरु हो। स्टार्टिङमै हो, म पनि सङ्घर्ष गर्नेमै छु। मेरो सानैदेखि मम्मीको स्वर राम्रो थियो, जस्तो मम्मीले गाउनुहुन्थ्यो, अनि फ्यामिलीबाट मम्मीले सपोर्ट गर्नुहुन्थ्यो गीत सङ्गीतमा। अहिले 71 भने चाहिँ 6-7 वर्षको अन्तरालमा छु।
6-7 वर्ष।
त्यही हो, म्युजिक धेरै मन पर्थ्यो, मेरो चाहिँ भित्री चाहना हो। यसमा धेरै ठुलो इच्छा छैन मेरो, किनभने भोलि केही म्युजिकमै चाहिँ डिपेन्डेन्ट रहने भन्ने छैन। सोख थियो, गर्दैछु अझै पनि, तर सोख हुँदा हुँदा पनि तेरो राम्रो छ, साथीभाइको अग्रज दाईहरूले चाहिँ राम्रो छ, तपाईँले केही गर्नुपर्छ भन्ने कारणले गर्दा अझै जोस लागेको छ है।
ए, भनेपछि तपाईँ चाहिँ गीत चाहिँ एउटा सोखको लागि मात्रै गाउँदै हुनुहुन्छ, मतलब यसमै आफ्नो करियर बनाउँछु, यसबाटै म केही गर्छु। अहिले धेरै कलाकारहरू त गायकहरू पनि त स्थापित त छन् नि त, गीतै गाएर पनि घर बनाएका छन्, गाडीमा चढेका छन्। तपाईँको त्यो एउटा भिजन त्यो कस्तो के छ तपाईँलाई त्यस्तो छैन?
त्यो त अब गर्दै जाने हो, फलको इच्छा राख्नु हुँदैन, काम त गर्दै गर्नु पर्यो। भोलिको दिनमा दर्शकहरूले मन पराइदिनु भयो, मेरो चाहिँ शब्द सङ्गीत क्रिएसन, मेरो आवाज, मेरो प्रतिभा मन पराइदिनु भयो भने त त्यो त अब नहुने त छैन होइन। फलको आशा चाहिँ राख्दिनँ म, जस काम गर्छु, गर्दैछु, यसले केही हुन्छ भोलि म यसमै डिपेन्डेन्ट रहन्छु भन्ने होइन, तर गर्न चाहिँ छोड्दैन म। आज भनौँ भोलि भनौँ मेरो निखारिँदै जान्छ। मेरो स्रष्टाहरू सुरेश अधिकारीको गीत गरेको छु मैले, महेश दाईसँग पनि काम गर्ने चाहिँ एउटा चाँजोमाझो मिलाउँदैछु अहिले, लकडाउन पछाडि गर्छु होला। अनि मेरो गुरुहरूको उमेश राज खड्काको जस गीतहरू गरेको छु। गीतहरू म सेन्टिमेन्टल धेरै गाउने भएको कारणले गर्दा मेरो त्यति धेरै गीत बजारमा छैन, त्यसलाई बिस्तारै ल्याउँदैछु। अहिले चाहिँ तपाईँको यो लकडाउन पछाडि चाहिँ भएछ भने महेश दाईसँग एउटा काम गर्ने इच्छा छ।
तपाईँलाई फेरि पनि अग्रिम शुभकामना, राम्रो गर्नुहोस् होइन। अब म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु होइन, यो सबै दर्शक महानुभावहरू र तपाईँ पछिका पिँढीहरूले पनि होइन, यो क्षेत्रमा आइरहँदाखेरि, यो अवस्थामा आइरहँदा अथवा गायक हुनको लागि उहाँहरूले गर्नुपर्ने स्ट्रगल, उहाँहरूले भोग्नुपर्ने चाहिँ अप्ठ्याराहरू होइन धेरै छन्।
धन्यवाद। हजुर
उहाँहरूले तपाईँबाट सिक्ने कुरा या चाहिँ तपाईँ गायक भए पछाडि होइन तपाईँकै जीवनमा चाहिँ आएका ती अप्ठ्यारा, सजिला र अहिले हाल तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ भइरहँदाखेरि तपाईँको घरमा होइन चाहिँ एउटा मान्छे त बाँच्न पर्छ नि त, गीत गाएर मात्रै त हुँदैन होइन, खान पर्छ, लाउन पर्छ, फ्यामिली हुन्छ।
हजुर।
यी सबै कुरालाई हेर्दाखेरि अहिले तपाईँले गरेको र तपाईँको अनुभवमा मात्रै यो कस्तो हो, यो पेसा कस्तो हो, तपाईँले भनिदिनुहोस् न।
म्युजिक लाई म चाहिँ विशेष पेसा भन्दा पनि त्यसको एउटा के भन्छ आफ्नो आत्मभित्रको विश्वास मान्छु क्या। मैले म्युजिकमा राम्रो गरेर पैसा कमाउने अथवा चाहिँ त्यसलाई चाहिँ ठुलो आशा राख्ने होइन। अरू चाहिँ व्यवसाय मान्छेको चाहिन्छ, म्युजिक यस्तै हो, यसले चाहिँ 24 घन्टा मान्छेलाई इन्कम दिने, ठुलो ठुलो स्टारहरू पनि एउटा एउटा व्यवसाय गर्नुभएको हुन्छ, म त सानो मान्छे छन् है। मेरो विचारमा अहिलेसम्म चाहिँ मैले बच्चाहरूलाई म्युजिक सिकाएर चाहिँ अनि त्यहाँदेखि एक दुई कन्सर्टतिर यसो गएर अनि कुनै एउटा चाहिँ कार्यक्रमतिर चाहिँ यसो सामान्य जजहरू बसेर गरेका छौँ। त्यसो गर्दाखेरि साह्रै गाह्रो चाहिँ हुँदैन, जस इन्कम चाहिँ हुन्छ तर सोचे जस्तो धेरै हुने होइन, प्रशंसा मिल्छ धेरै यो पेसामा चाहिँ।
भनेपछि गीत गाएर पनि बाँच्न त सकिन्छ,
सकिन्छ, एक्लो ज्यानलाई सङ्घर्ष गर्ने क्रममा पनि केही चाहिँ गर्न सकिन्छ, किन राम्रो सङ्घर्ष गऱ्यो भने गीत गाएर बाँच्न सकिन्छ, तर राम्रो हुनु पर्यो आफूसँग क्षमता।
आफूसँग क्षमता हुनु पर्यो होइन। तपाईँको यो अवस्थासम्म आइरहँदाखेरि तपाईँले अघि नै भन्नुभयो म झापा झरेर पढ्दै म सङ्गीत सिकेँ भन्नुभयो। तपाईँका पनि अब यो अवस्थामा आइरहँदाखेरि तपाईँको जीवनमा पनि त्यस्ता अप्ठ्यारा त धेरै आए होलान् होइन। तपाईँ भन्न मिल्ने जति मलाई भनिदिनुहोस् कि जब कि भोलि आउने चाहिँ तपाईँका पछिल्ला पिँढी हुन्छन् नि, तपाईँलाई देखेर या चाहिँ तपाईँभन्दा माथिका मान्छेलाई देखेर यो क्षेत्रमा लागिरहने मान्छेहरूले चाहिँ त्यो चाहिँ बुझेर आउन् कि होइन। त्यो एउटा सोख मात्रै ठुलो कुरा पनि होइन कि आफू डिपेन्डेन्ट हुन सक्ने नसक्ने, आफू डिपेन्डेन्ट हुन पर्छ पर्दैन, कस्तो के हो त्यो अलिकति बताइदिनुहोस् न। स्ट्रगलको फेज चाहिँ तपाईँले बताइदिनुहोस्।
हामी स्टुडेन्ट हो पहिलो कुरो त, बुवा मम्मीले सङ्गीत गीत सङ्गीत त खासै सपोर्ट गर्नुहुन्न, प्रायः धेरैको गर्नुहुन्न, मेरो पनि नगरेकै हो। मम्मीले ठिक छ गर भनेको। म 11-12 पढ्दाखेरि दिनभरि पुस्तक पसलमा काम गर्थेँ, ल यानि कि 50-60 केजीको पुस्तकको भारीहरू हुन्थ्यो, भाइ त्यहाँ गाडीमा लगेर लोड गर भन्नुहुन्थ्यो। दिनभरि 11 बजी पछाडि 2 बजीसम्म त्यहाँ काम गर्थेँ, लगभग कति 6,500 दिनुभएको थियो महिनाको। अनि त्यसले म म्युजिक सिक्ने फी तिर्थेँ। बुवालाई अब म्युजिक नगर, पढ कन्टिन्यू, बरु अरू कुनै सिप गर भन्नुहुन्थ्यो। मम्मीले चाहिँ अलिअलि अलिअलि खर्च पठाइदिनुहुन्थ्यो। दुःख त दुःखै हुन्छ, धेरैजनाले मैले भन्दा धेरै दुःख पाउनु भएको छ। मैले पुस्तक पसलमा काम गर्थेँ अनि महिनाको 6,000 6,500 पैसा दिनुहुन्थ्यो। त्यहाँबाट म्युजिकको फी लगभग 2,500 थियो एउटा विधा सिकेको, 2,500 थियो।
भनेपछि यो कुरा चाहिँ 70, 71, 72तिरको कुरा।
हजुर झापामा सिक्दाखेरि 2500 समथिङ थियो त्यतिखेर। अनि भोकल सिक्थेँ म, हार्मोनियम सिक्थेँ, तबला पनि जोइन गरेको थिएँ। 3-4वटा विधा सिक्दा त झन् 5-6 हजार सकिन्थ्यो। लगभग स्ट्रगल फेजमा मैले भन्दा धेरै दुःख पाउनुभएको छ होला जस्तो लाग्छ। तर म्युजिकमा स्ट्रगल नगरी, दुःख नगरी कसै गाउन नपाउने भाइहरू, कति साथीहरू कन्सर्टतिर जाने, दाइ एउटा गीत गाउन पाउन गाउन पाउन भन्ने, अनि गाउन नदिने, स्ट्रगल फेजमा मान्छेले नपत्याउने। अहिले अहिले बिस्तारै बिस्तारै धिरज जैरू को हो त, धिरज जैरू यसले गाउँदो रहेछ है। सुरु सुरुमा मलाई नगा त कहीँ पनि भन्नुहुन्थ्यो, कन्सर्टमा दाइ एउटा गीत गाउनु पऱ्यो भन्दाखेरि दिनुहुन्थ्यो, जस्तोसुकै टाइटमा पनि टाइम निकालिदिनुहुन्थ्यो। पछि फेरि मलाई यसले राम्रो गाउँदो रहेछ, यसलाई टाइम दिउँ भनेर पछि पनि रिकभर चाहिँ गर्नुहुन्थ्यो। तर कति साथीहरू चाहिँ गाउनै नपाएको पनि मैले देखेँ। मलाई कति कन्सर्टतिर मैले गाउने ठाउँतिर पनि उसलाई त गाउनु थियो भन्ने खालको सिन्स देखिन्थ्यो। स्ट्रगल पेजमा प्रतिभा देखाउन नपाउँदा पहिलो कुरो, गुरु राम्रो नभेट्दा, अनि बाबुआमाको सपोर्ट नहुँदा, क्षमता भएको मान्छेहरू पनि पलायन भएको छन्, विदेश गएका छन्, कति राम्रो राम्रो क्रिएसनहरू मरेका छन्। तर राज्यले पनि राम्रो प्रतिभा, राम्रो क्षमता रियालिटी सोहरूले पनि हतपत चिन्दैन। त्यसको कतिको भोट आउँछ, त्यसको फ्यामिली के स्ट्रक्चर के छ, त्यसले त्यो कार्यक्रममा हाम्रो कार्यक्रममा लाँदाखेरि के हुन्छ। मलाई भोइस अफ नेपालले डिजिटल राउन्ड पास हुनुभयो तपाईँ भनेर मलाई फोन गर्यो यही अहिले गतकाल। अनि मलाई खुसी लाग्यो, अब डिजिटल राउन्ड पास भयो, अब त ब्लाइन्ड अडिसनको लागि रेडी हुनुपर्छ भनेर तपाईँलाई हामी भोइसको स्टुडियोमा बोलाउँछौँ, तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो। म मोरङ छु भने। अनि मोरङ छु भनेपछि तपाईँ कहिले काठमाडौँ आउनु सक्नुहुन्छ भन्दा तपाईँहरूलाई कहिलेसम्म चाहने हो, म आज भोलि नै त सक्दिनँ, खर्चको मेन्टेनेन्स गर्नुपर्छ भनेर मैले थोरै कुरा राख्दाखेरि तपाईँ आउनु पर्दैन, तपाईँलाई हामी फोनबाट लिन्छौँ भन्नुभयो। फोनबाट पनि मिल्छ, तपाईँको भोइस टेस्ट हुन्छ भन्नुभयो भने ठिक छ, त्यो भए त झनै राम्रो भनेर मैले मेरै गुरु अवधूत गुरुकोमा गएर प्र्याक्टिस गरेँ दुई तिनवटा गीत। अनि प्र्याक्टिस गरेका पछाडि फोन गर्छ 4 बजी भन्नुभयो, फोन गर्नुभयो। अब मैले कस्तो गाउँछु त्यो फोनमा त त्यति धेरै त राम्रो बुझिँदैन नि त, तपाईँ हामी बोल्दै नेटवर्कमा बोल्दै राम्रो बुझिँदैन त। मेरो चाहिँ बडी, मेरो चाहिँ लुक्स, हरेक कुरा त मलाई। अनि मैले म जान नसकेको त होइन काठमाडौँ, तर तपाईँ यो दिन आइसक्नुहोस्, तपाईँ स्टुडियोमै आउनुपर्छ भन्नुभयो, म जसरी पनि पुग्थेँ नि त। तपाईँलाई फोनमै मिल्छ, तपाईँ आइरहनु पर्दैन। मलाई कता कता लाग्यो यो पन्साएको हो, जस्तो एउटा फर्मल पुरा मात्रै गरेको हो जस्तो लाग्यो।
हाम्रो धिराज सरले एकदमै राम्रो राम्रो गीतहरू गाउनुभएको छ, थोरै गाए पनि एकदमै राम्रो छ। के छ सर, आज एउटा गीत गाउन मिल्छ यहाँ?
मिल्छ, किन नमिल्ने।
तपाईँले आफ्नै गीत गाइदिनुहुन्छ कि अरू कसै गाउनुहुन्छ?
म आफ्नै एउटा गीत सुनाउँछु है त।
हुन्छ, त्यसो भए आफ्नो एउटा सुनाउनुहोस्, अनि अर्कोचोटि फेरि अर्को कलाकारको नै सुनाउला है।
ए हुन्छ,
हुन्छ, एउटा गीत सुनाइदिनुहोस्।
मेरो आदरणीय गुरु सुरेश अधिकारीको सङ्गीतमा रहेको र किरण कँडेल दाईको एरेन्जमा रहेको शब्द राधिका दाहालज्यूले लेख्नुभएको मेरो दोस्रो गीत मलाई धेरै नै मनपर्छ र त्यो गीतको ब्याकग्राउन्डमा आदरणीय दर्शकहरूले, दाईहरूले पनि राम्रो कमेन्ट गर्नुभएको छ। गीतको राम्रै चाहिँ अडियो बनाएको छ, भिडियो चाहिँ सामान्य लिपसिङ बनाइदिएको छु, त हजुरहरूले हेर्न सक्नुहुन्छ। धिरज जैरू सर्च गर्नुभयो भने भेट्नुहुन्छ। त्यो गीत थोरै गुनगुनाउँछु। म हजारौँ चोटि मारिए मारिए, मार्नेहरू यही छन्। म हजारौँ चोटि मारिए मारिए, मार्नेहरू यही छन्। म मृत्युलाई जितेर उठे, म मृत्युलाई जितेर उठे, हार्नेहरू यही छन्, मार्नेहरू यही छन्।
वाह, धेरै नै राम्रो गीत।
Thank you.
यसको सङ्गीतकार सुरेश अधिकारी।
हजुर, सुरेश सर गुरु हो।
यो कति सालतिर तपाईँले रेकर्डिङ गराउनु भएको थियो?
यो तपाईँको 73 सालतिर हो यसको भूकम्प जुन 72मा गयो नि, त्यस पछाडि भूकम्पको जस भयावह भइरहेको थियो त्यहाँ है।
हटिसकेपछि गाउनुभयो।
भूकम्प ठिक भूकम्पको स्थिति चाहिँ गइसकेको थिएन, एकदम तोडफोड भइरहेको थियो, भत्किरहेको थियो। त्यही बेला म काठमाडौँ आएर 73 साल फागुनतिर हो सुरेश सरसँग, आदरणीय सुरेश सरसँग भेटेर यो गीत मागेको थिएँ। अनि रेकर्ड त पछि नै गरेको, रेकर्ड त अस्ति यो माघमा गरेको, यो गएको माघमा भर्खर भिडियो सिडियो गरेर लगभग 6 महिना समथिङ भयो गीत गरेको, भर्खर नयाँ छ, नयाँ भन्दा पनि हुन्छ।
6 महिना अगाडि नयाँ छ, राम्रो, एकदमै राम्रो गीत छ यो, एकदमै मलाई पनि मनपर्ने गीत हो होइन। आज थुप्रै तपाईँ जस्ता स्वरका धनी, एकदमै राम्रो स्वर भोकल भएका थुप्रै भाइ बहिनी, थुप्रै त्यस्ता चाहिँ कलाकारहरू विभिन्न समस्याको कारणले उनीहरू बाहिर आइरहन सकेको अवस्था छैन होइन। यो अवस्थामा हामीले कसरी त्यो खालको एउटा प्लेटफर्म बिल्ड गर्ने अथवा कसरी त्यो प्लेटफर्म खोज्ने, के छ तपाईँको विचारमा, थोरै भनिदिनुहोस् न।
अब गाउँ सहर सबैतिर अहिले त विभिन्न सञ्जाल छ। सबैभन्दा सजिलो त अहिले त यो त सामाजिक सञ्जालै हो। राम्रो राम्रो प्रतिभाहरू पनि भेटिन्छ यो भित्र। अहिले चाहिँ हतपत मान्छे ओझेल्नु पर्दैन, सामान्य एउटा मोबाइलले खिचेर राख्यो भने पनि राम्रो क्षमताको मान्छे त देखिन्छ। अब त्यो सिलेक्ट हुनु नहुनु अथवा त्यसलाई चाहिँ सपोर्ट हुनु नहुनु आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ गाउँमै बसेर पनि सहरको काम गर्न सकिन्छ। मतलब तपाईँ गाउँमा हुनुहुन्छ, कुनै एउटा गाउँमै राम्रो प्रतिभा छ भने तपाईँले त्यसको स्वरलाई खिचेर, त्यसको प्रतिभालाई खिचेर च्यानलमा राखेको छ अहिले विभिन्न तरिकाले। अहिले सबै गाउँबाट अहिले हराउन चाहिँ हतपत हराउँदैन, र पनि भाइरल भएर आएको प्रतिभालाई संरक्षण गरेर अझै त्यसलाई राम्रो निखार बनाउनु चाहिँ त्यो अग्रज जो मान्छेले उहाँलाई समाएर ल्याउँछ त्यो मान्छेको चाहिँ दायित्व हो। मान्छे एकछिनमा भाइरल भएर फेरि भोलि हराउँछन्, धेरै त्यस्तो छन् अहिले। धेरै राम्रो राम्रो स्वर भएको भाइ बहिनीहरू उहाँहरू आज चाहिँ एकदम हिट, धेरै राम्रो चर्चित हुन्छन्, भोलि फेरि हराइजान्छन्।
भनेको खहरे खोला जस्तो।
हजुर, यो साउने भेल जस्तो सुकिहाल्छ। त्यो चाहिँ एउटा विशेष चाहिँ अहिलेको मान्छे चाहिँ प्रविधिसँग डिपेन्डेन्ट रहेर हो क्या, ए भइहाल्छ नि, भोलि फेरि हिट हुन एउटा युट्युबमा गयो गायो भइहाल्छ, रियाज सियाज नगर, प्र्याक्टिस छैन, गुरु छैन, अनि गाउनु मन लाग्यो एउटा युट्युबर गयो युट्युबले हालिदिन्छ, अनि फेरि त्यतिले मात्रै सीमित होइन। त्यो पर्दामा देखिने त भित्र धेरै एक्सर्साइज गरेर आएर देखाएको पर्दा चाहिँ राम्रो देखिन्छ मलाई लाग्छ। एक्सर्साइज बेगरको कुनै पनि काम राम्रो हुँदैन। एकछिन आएर मन लागेर खिचेको र त्यसलाई फेरि कन्टिन्यू गरेर एकचोटि त्यो मान्छेले ठाउँ पाएपछि त्यसलाई कन्टिन्यू गरिरहनु पऱ्यो, अझै राम्रो प्लस दिनु पऱ्यो। अब एक दिन राम्रो गाउँछ, भोलि उसलाई केही थाहा हुँदैन, सङ्घर्ष गरेको छैन, एक्सर्साइज छैन, रियाज छैन, छोडिहाल्छ उसले। अनि हिट भएर अस्ताउनुभन्दा बरु बिस्तारै स्ट्रगल गर्दै गएर चाहिँ भोलि एउटा सम्मान पाओस्, त्यो कलाले सम्मान पाओस्, चाहिँ उसले केही करलाई अरूलाई ज्ञान पनि दिन सकोस् कि।
आफूले सिकेको कुराले गर्दाखेरि पछिसम्म टिकिरहन सकोस् होइन, यो नै तपाईँको भनाइ हो।
पहिलो कुरो त उनीहरूले सिकाउनु, भाइरल हुनु, हिट हुनुभन्दा पनि केही अलि चिनेपछि सिक्नु पर्यो क्या। नसिके त हुँदैन। अनि सिकेपछि उसले अरूलाई पनि सिकाउन सक्छ नि त, अरूलाई पनि डोर्याउन सक्छ। पहिलो कुरो त त्यो हो। मैले अहिले 4 साल 6 साल भयो मैले म्युजिक सिकेको, तर मैले अहिलेसम्म केही जानेको छैन भन्छु म आफूलाई। मैले केही जानेकै छैन, किनभने मैले अग्रज मान्छेलाई हेर्ने हो नि त। मैले लगभग 30-35 जना केटाकेटी त म्युजिक सिकाउँछु म। अहिले लकडाउन भएर बन्द भयो। उनीहरूले मबाट सिकेको कुराहरू धिरज सरले यस्तो सिकाउनुहुन्छ भन्छन्। म अरू अन्य चाहिँ मभन्दा सिनियर गुरुहरूसँग लिन्छु। त्यो पुस्ता हस्तान्तरण भयो भने मात्रै राम्रो हुन्छ। अनि आज तातिएर आयो, भेल जस्तो बग्यो, बगाइदियो, भोलि हरायो।
बिल्कुल।
खै कति कति यहाँ आइडलबाट आएका दाईहरू साथीहरू खै कता गयो, हरायो त।
अलिकति तपाईँले आइडलको कुरा गरिरहँदा म यसमा जोड्न चाहन्छु, एउटा सफल गायक हुनको लागि धेरै त नभनौँ, केही केही त एउटा रियालिटी सोहरूबाट कुनै एउटा प्लेटफर्म राम्रो पाएर पनि अगाडि आएका छन् र कसै कसैले यो पनि प्रुफ गरेका छन् कि कुनै आइडल नजित्दा, कुनै त्यस्ता रियालिटी सोहरू चाहिँ नजित्दा पनि एउटा सफल गायक एउटा राम्रो गायक त हुन सकिन्छ भन्ने पनि देखिन्छ। यसमा तपाईँको भ्यू के छ? हामीले आइडल भिड्नै पर्छ, आइडल हुनै पर्छ, कस्तो के छ भनिदिनुहोस्।
यो अपर्च्युनिटी हो आइडल भनेको चाहिँ, त्यसले मान्छेलाई चिनाउने काम गर्छ। त्यो आइडलमा गएर चाहिँ सबैले चाहिँ चिन्दैमा फेरि त्यो सधैँभरि टिक्ने होइन। उसको म्युजिकप्रतिको then, सङ्घर्ष, भोलि उसले दिने चाहिँ म्युजिकको नयाँ इतिहास चाहिँ के छ त त्यो हेर्ने हो। धेरै मान्छेहरू अस्ताउनु भएको छ। कोही मान्छे म्युजिकमा त्यो आइडलतिरै नभिडिकन पनि आफ्नै सङ्घर्ष गरेर आउनु भएको छ। अहिले धेरै सिङ्गरहरू त्यसरी आउनु भएको छ। अहिले फेसन थियो, पहिले थिएन। पहिले त आफै सङ्घर्ष गर्ने, रेडियो नेपालमा जाने, स्वर परीक्षा पास गर्ने, यो वर्ष पास भने अर्को वर्ष गर्ने, 10 वर्ष लाग्थ्यो एउटा साँच्चै भन्नु उस्तै मान्छेलाई पास गर्न। अनि रेडियो नेपालमा गीत रेकर्ड गर्नुपर्ने एउटा मात्रै थियो स्टुडियो। त्यो बेलाको सङ्घर्षको मान्छे निखारेर आउँथ्यो, त्यो A1 हुन्थ्यो। अब अहिले जहाँ पनि छ, जसरी पनि रेकर्ड गर्न सकिन्छ। त्यही भएको कारणले गर्दा अहिले चाहिँ टेक्निकलले मान्छेलाई राम्रो त बनायो, टेक्नोलोजी त छ, सङ्घर्ष पनि गर्नै पर्छ। तर पहिलेको जस्तो सङ्घर्ष गर्दैनन् अहिलेको मान्छेले। म पनि अहिलेकै हो, फेरि म पुरानो होइन।
अहिले चाहिँ अलिकति टेक्नोलोजीसँग अलिक डिपेन्डेन्ट भए होइन, अनि उतातिर लागे मान्छे, आफूमा निखारता चाहिँ कम हुँदै गयो भन्ने कुरा होइन?
होइन, रियाज त गर्नै पर्छ, तर अहिलेको मान्छे चाहिँ पहिले जस्तो सङ्घर्ष, एउटा गीत गाउनको लागि, एउटा स्वर परीक्षा गर्नको लागि वर्षौँ कुर्नुपर्ने थिएन कि। अहिले त छ नि त, इमिडिएटली गर्न सक्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि अहिलेको र पहिलेकोमा चाहिँ अहिलेको मान्छेहरू आइडल हुन्छन्, बजार पनि छैन पहिलो कुरो, वर्षै पछि त्यस्तो आइडल चाहिँ दिनै पछि कलाकार स्थापना भएको हुन्छ त चिनिन्छ नि त कसलाई चाहिँ भन्ने त त्योभित्र धेरै फाइट छ। अहिले पहिलेको भन्दा धेरै ठुलो सङ्घर्ष चाहिँ छ। तपाईँ र म छौँ एउटा आइडल एक वर्षको भने अर्को वर्ष 4-5 जना आइडलबाट निस्केका हुन्छन्। ऊभन्दा ऊ के कमान, टेक्नोलोजीले भन्दा पनि अहिले चाहिँ धेरै ठुलो कसरत चाहिँ गर्नुपर्छ।
एकदम सही कुरा। म तपाईँको अलिकति व्यक्तिगत कुरा जोड्न चाहेँ होइन। तपाईँ यति धेरै राम्रो गीत गाउनुहुन्छ होइन, तर यो 6 वर्षको अन्तरालमा तपाईँ पहिलादेखि नै 6 वर्ष अगाडि पनि धेरै नै राम्रो गाउनुहुन्थ्यो र यो बिचमा तपाईँले अति कम के के गीत 2-4 वटा मात्रै गाउनुभयो, तर एकदमै राम्रो होइन। तपाईँले त्यति प्रचार प्रसारमा अलिकति कमी पनि आएको थियो होइन, त्यो मेरो व्यक्तिगत महसुस पनि हो। तपाईँको के हो, कुनै परिस्थिति त्यस्तो हो कि तपाईँको इच्छा चाहना नै त्यस्तो हो र भएर चाहिँ तपाईँ यति राम्रो स्वर हुँदाहुँदै पनि धेरै कमहरू गीतहरू गाइराख्नुहुन्छ, के हो कि अरू अरू प्रोग्रामहरू चाहिँ अरू अरू चाहिँ केहीले गर्दा नभ्याउनु भएको कि के गर्न यस्तो गर्नुभयो तपाईँले भन्नुहोस् त।
अब यसमा चाहिँ मेरो लगनशीलता पनि होला। म एउटा कोठाभित्र बसेर बच्चाहरूसँग केटाकेटीहरूलाई म्युजिक सिकाउँदै आफ्नै फ्यामिलीहरूसँग बसेको कारणले पनि हो। म्युजिकलाई चाहिँ एउटा चाहिँ त्यागको रूपमा लिने, रियाज गर्ने, गुरुसँग जाने, सङ्गीत सिक्ने, आउने जाने, त्यही मात्रै भएर बजारतिर धेरै फोकस नगरेर पनि हो। आत्मसन्तुष्टि भइहाल्यो भने पहिलो कुरो त मेरो फ्यामिली पनि अब गीत सङ्गीतमा खर्च गर्न अलिकति नसक्ने स्थितिकै हो पहिलो कुरो। मेरो बुवा मम्मी किसान हो, म किसानको छोरो। अब एउटा म्युजिक भिडियो बनाउनको लागि तपाईँलाई मेरो गीतहरूलाई लगभग त्यतिको गीतलाई 2-2.5 लाख त लाग्छ नै लाग्छ।
लाग्छ।
राम्रै हिरो खेलाउनु पऱ्यो, राम्रै हिरोइन खेलाउनु पऱ्यो होइन। त्यस्तो स्थिति अलिकति मेरो छैन, किनभने म आफै कमाएर खानुपर्छ, फ्यामिली हेर्नुपर्छ। अनि त्यही भएको कारणले गर्दाखेरि मैले गीत सङ्गीतमा प्रोग्रेस गर्न चाहिँ नसकेको हो। अगाडि आउन चाहिँ किन नसकेको भन्दाखेरि आर्थिक स्थिति पनि हो, किनभने मैले आफै कमाउनुपर्छ, आफै खानुपर्छ। त्यो 20-25 हजार महिनामा कमाइन्छ, त्यो आफ्नै घरमा खर्च हुन्छ। तपाईँको 2-2.5 लाखले एउटा गीत बन्छ। तर अहिलेसम्म बनाएको गीतहरू पनि मैले आफ्नै मेहनत गरेरै कमाएरै बनाएको हो। एउटा गीत बनाउँदा अडियो मात्रै 40-45 हजार सामान्य लाग्छ। त्यति कमाएर त्यो वर्षमा मैले छुटाउनु पर्छ, त्यसको लागि कसरी हुन्छ। त्यही भएको कारणले गर्दाखेरि गीत सङ्गीतमा मैले अगाडि बढ्नुभन्दा पनि म रियाज गर्छु, साधना गर्छु, अनि बिस्तारै मेहनत गर्छु, आत्तिँदिनँ। एक दिन म जस नेपालमा धिरज जैरू भनेर चिनिने छु भन्ने मेरो आत्मविश्वास चाहिँ छ।
होइन, त्यो तपाईँले भनिरहँदाखेरि मलाई एउटा कुरा भन्न मन लाग्यो। तपाईँ चिनिनु भएको छ है, तपाईँलाई अवगत नभए पनि अब यो दर्शक श्रोताहरूले अवगत गर्ने कुरा हो, उनीहरूले महसुस गर्ने कुरा हो। तपाईँ चाँडै नै एउटा स्थापित एउटा गायकको रूपमा तपाईँ पक्कै चिनिनुहुन्छ। अहिले पनि अब चिनिन थालिसक्नु भएको छ है। यसलाई फेरि पनि म तपाईँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद है, आशीर्वाद दिनुहोस्, तपाईँको आशीर्वाद मागेको छु।
एकदमै राम्रो स्वर छ। तपाईँले गीत एकदमै राम्रो गाउनुहुन्छ है, सबैबाट यो तपाईँको एउटा प्लस पोइन्ट हो। तपाईँलाई जुनसुकै स्टेजमा मैले धेरैवटा तपाईँको गीतहरू सुनेको छु होइन। अब एउटा गीत चाहिँ फेरि पनि हाम्रो दर्शक श्रोताहरूलाई एउटा गाएर सुनाइदिनुहोस्, कुन छ? मलाई मनपर्ने गीत गाइदिनुहोस् न एउटा है।
हुन्छ।
यो छ नि हजार जुनीसम्म भन्ने एउटा गीत गाइदिनुहोस् न।
आदरणीय दाई उदय सोताङले गाउनुभएको मलाई अत्यन्तै मनपर्ने गीत भन्नुभयो है। मैले कन्सर्टतिर पनि प्रायः गाइरहन्छु यो गीत। उहाँको गीतलाई म निया त गर्न सक्दिनँ होला, तैपनि यसो कोसिस चाहिँ गर्नेछु। मलाई धेरै मनपर्ने गीत हो उदय सोताङ दाईको। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। धन्यवाद।
वाह, धेरै नै राम्रो गीत। अब हामी यो सोको अन्तिमतिर पनि छौँ है। तपाईँ के भन्न चाहनुहुन्छ? हामीभन्दा पछाडि, हामीभन्दा अगाडि, तपाईँभन्दा अगाडि, तपाईँभन्दा पछाडि होइन, धेरै श्रोता, तपाईँका शुभचिन्तक, तपाईँका आफन्त, तपाईँका चाहिँ गुरु सबैजना हुनुहुन्छ। समग्रमा तपाईँलाई जसले यहाँसम्म ल्यायो उहाँहरूलाई पनि सम्झिनुहोस्। तपाईँले फेरि पनि तपाईँ जस्तै या तपाईँभन्दा अझै माथि धेरैलाई लानु छ कि सङ्गीत एउटा त्यस्तो हो, एउटा विद्या हो सङ्गीत भनेको होइन। यो आफूले मात्रै ग्रहण गरेर र आफूले मात्रै लिएर नपुग्ने चिज हो। कसैलाई दिनु कसैबाट लिनु यो हुन्छ नै होइन। सम्पूर्ण तपाईँका शुभचिन्तक, दर्शक, श्रोता सम्पूर्णलाई के सन्देश छोड्न चाहनुहुन्छ?
सम्पूर्ण मेरो दर्शक श्रोता अनि सम्पूर्ण नेपाली देश विदेशमा सम्पूर्ण रहनुभएका मेरा आमा बुवा दाजुभाइहरूलाई पहिलोचोटि त म नमस्ते नमन गर्न चाहन्छु। तपाईँहरूको माया साथ सहयोगको सधैँभरि म आशा राख्छु। विशेष त यो शब्द अनलाइन च्यानललाई धेरै धेरै आभार र चाहिँ धन्यवाद दिन चाहन्छु। यो शब्द अनलाइन च्यानलको आज यो बसाइमा हजुरहरूले मलाई बोलाइदिनु भयो, त्यसको लागि त धेरै धेरै धन्यवाद। आज यस च्यानलकै मार्फत हजुरहरूले हेरेर चाहिँ मलाई चाहिँ सब्सक्राइब गरेर कमेन्ट गरेर चाहिँ यसको अझै पनि चाहिँ भ्युवर्स बढाइदिनुहुन्छ अथवा चाहिँ मलाई माया गरिदिनुहुन्छ भन्ने मलाई धेरै धेरै आशा छ। विशेषतः मेरा आदरणीय दाई दीपक महते, उहाँ मेरो पहिलेदेखि नै एउटा दाई भने पनि अभिभावककै रूपमा हुनुहुन्छ। प्रायः हामी सङ्घसभामा रहँदा पनि सँगसँगै कुनै पनि कार्यक्रमहरू हामीले सँगै एउटा म्युजिक स्कुल पनि खोलाएको थियौँ। हामीले जस म्युजिक क्षेत्रमा र प्रतिभालाई सम्मान संरक्षण गर्नुपर्छ भन्ने एउटा ध्येय भएको दाई हुनुहुन्छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यो शब्द अनलाइन च्यानलको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र यो धिरज जैरूलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गर्नुहोला। तपाईँहरूको मायाको भोको छ, सपोर्टको एकदम आशा राख्छु भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
गायक धिरज जैरूलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो। साथै तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूले यस च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै प्रतिभाहरूलाई हामी, यस्तै यस्तै गायकहरूलाई हामी यहाँ लिएर तपाईँलाई केही कुराहरू, उहाँहरूका स्ट्रगलका कुराहरू, उहाँका सङ्घर्षका कुराहरू, पीडाका कुराहरू, अप्ठ्याराका कुराहरू, सजिलाका कुराहरू हामी तपाईँलाई निरन्तर रूपमा चाहिँ अपडेट गराउने नै छौँ। हस्त, धेरै धेरै धन्यवाद।